फाइनली चाहिँ हामी यहाँ आज चाहिँ फुलपातीको दिन यहाँ। Hello guys, welcome to my new vlog. आज चाहिँ फुलपातीको दिन है। म चाहिँ यतिखेर यहाँ न्यु रोड गेट छेउमै रहेको यो मन्दिरमा आइपुगेको छु यहाँ है। दर्शन गर्ने आउनेहरू भिडभाड ठिकै छ। आज चाहिँ शनिबारको दिन चाहिँ यहाँ लास्टै भिड हुन्छ है। आज चाहिँ शनिबार होइन, त्यही भएर गर्दा खासै भिड छैन। फुलपाती हो, तर फुलपातीको दिन पनि खासै भिड नहुँदो रहेछ यहाँ है। त्यही भएर म यहाँ आज चाहिँ बिहानै आइपुगेको छु। एउटा यहाँ साथीसँग आएको है, टक्क लगाएर यहाँ दर्शन गर्नु गएको छ। म चाहिँ खासै दर्शनमा रुचि राख्दिनँ है, त्यही भएर बिहानैदेखि पानी पनि परिरहेको छ। आज चाहिँ बिहानदेखि पानी परेको परेको गर्दाखेरि रोडहरू हिलै छ यहाँ है। दिन चाहिँ सफा छ, खुल्ला यहाँ यस्तो सफा रोडहरू एकदम सफा देखिराख्नु भएको छ तपाईँले यहाँ। पारिपट्टि यहाँ पूजाको सामानहरू यहाँ पाइन्छ, त्यहाँ टक्क लगाएर किनेर दर्शन गर्न जाने हो है। टक्कसँग लगाएर मन्दिर चाहिँ त्यही पर हो है। त्यही भएर आज धेरै आफ्टर लङ टाइम चाहिँ म चाहिँ यहाँ भ्लग बनाउँदैछु है साथीहरू। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल साथीहरू है, यहाँ चाहिँ टक्क लाएर म चाहिँ यहीँ छु है अहिलेसम्म। यहाँ ट्रमा सेन्टर हो है साथीहरू। यो चाहिँ सैनिक कल्याणकारी भवन अरे यो चाहिँ है, सैनिकहरूको भवन हो यो चाहिँ है। यता चाहिँ ट्रमा सेन्टर हो। टक्क लाएर अलिक उतापट्टि वीर हस्पिटल पर्छ फेरि, अनि यतापट्टि चाहिँ न्यु रोड गेट हो है। टक्क लाएर ल गाइजहरू है, फाइनली चाहिँ हामी यहाँ आज चाहिँ फुलपातीको दिन यहाँ भातभटेनीमा आइपुगिसकेका छौँ। यहाँ टक्क लाएर भातभटेनीको क्युएफएक्स हलमा बलिदान हेर्न आएको छौँ। भान्जा चाहिँ मासतिर उक्लिसक्नुभयो, म चाहिँ यहाँ आउँदैछु, जाँदैछु टक्क लाएर यहाँ है साथीहरू। अब यहाँ मुभी हेर्नुपर्छ यहाँ अब है। टट्ट लाएर जाँदैछु म चाहिँ यो लिफ्ट चढेर है, लिफ्ट चढेर जाँदैछु यसरी गाइजहरू है। ढिलो भइसक्यो, लिफ्टकोमा चाहिँ नगरौँ होला, हिँड्दै पनि जाउँ होला है। टक्क लाएर किनभने ढिलो भइसक्यो नि त, त्यही भएर यो 8:15 को सो हो क्या, त्यही भएर यहाँ ढिलो भइसक्यो। अब कुरो जान्छ, अब फाइनली यहाँ आइपुगिसक्यो है गाइजहरू। टट्ट लाएर ल यहाँ सिएफएक्स सिनेमा टट्ट लाएर बलिदान हाउसफुल देखिरहेको थियो सिट यहाँ पुरै। हामी चाहिँ यहाँ फाइनल्ली आइपुगेका छौँ है गाइजहरू। यता चाहिँ हाम्रो जेनिसा भान्जीको साथी, विमनाको दिदी, विमना, यता चाहिँ भान्जा टक्क लाएर बलिदान यहाँ हेर्न आएको छ यहाँ। लु है
हेमन्त बुढाथोकी यहाँ छ है, यहाँ छ।
र यहाँ ल अब यहाँबाट लाइनमा छिर्छौँ हामी भित्र है, टट्ट लाएर। ल अब चाहिँ हामी भित्र हिँड्यौँ पुरै टक्क लाएर।
हातमा चाहिँ क्या।
लाएर ल त्यो लाइनमा छौँ यहाँ, भित्र छिरेर अब फोटोसोटो खिच्छौँ है। ल अब चाहिँ हामी यहाँ स्क्यान गर्छौँ यहाँ, टट्ट लाएर यहाँ बलिदानको यहाँ काटिसकेका छौँ यहाँ है, टट्ट लाएर। ल हो ल साथीहरू, अब चाहिँ हामी यहाँ छिर्नु लागेको। सिट चाहिँ फुल छ है, हाउसफुल छ यहाँ। उता चाहिँ 3 और 2मा चाहिँ बिहानको सो चाहिँ चलिसक्यो होला यहाँ चाहिँ, यहाँ सिद्धिसक्यो होला यहाँ चाहिँ। यहाँ टक्क लाएर 3 चाहिँ अलिक ठुलो छ यहाँ, 1 अलिक सानो, 2 अलिकति ठुलो छ। ल अब चाहिँ हामी छिरौँ लु भयो टक्क लाएर। ल यहाँ निकै टाढा आएको छौँ है, भक्तपुरको राति राति आएको छौँ यहाँ। ल यहाँ भन्दा चाहिँ यहाँ पपकर्नको लाइनमा यहाँ छौँ टक्क लाएर। यहाँ लु दुईजना पनि आइपुगेछन् पपकर्न खाने अब हेर्ने होइन। अहिलेसम्म चाहिँ कथा खासै कस्तो लाग्यो कथा अहिलेसम्मको?
हेलो, अब हामी चाहिँ एकदम राम्रो, बेस्ट।
राम्रो?
सबैजना हेर्न आउनु होला।
हेर्न आउनु होला होइन। अहिलेसम्म चाहिँ ठिकै छ कथा। अब त्यसपछि अब कस्तो छ, अब चाहिँ एन्ट्री भएको छ सौगात मल्लको होइन।
अब आधी हेर्न बाँकी नै छ।
अब चाहिँ ल।
अहिले चाहिँ ब्रेक टाइम भएर यहाँ पुरै पपकर्नहरू खानेको यहाँ भिडभाड छ यहाँ है। सिट चाहिँ हाउसफुल भइसक्यो। अब अहिलेसम्म चाहिँ कहानी है ठिक ठिकै लागेको छ। अब हेरौँ हाफ टाइम पछिको कहानीहरू कस्तो छ अब है। अब चाहिँ एन्ट्री भइसकेको छ सौगात मल्लको। अब चाहिँ कमर पिस केही होला है टक्क लाएर। यहाँ आइपुग्नु भएछ हाम्रो प्रियङ्का म्याम। अहिले त्यो हामी फोटो खिचेर आएको थियौँ है, अब चाहिँ यहाँ भिडियो बनाउनु पऱ्यो यहाँ टक्क लाएर यहाँ। ल लिफ्ट ल हुन्छ यहाँ है।
गर्न त घर।
ल फोटो सेसन भइरहेको छ यहाँ है चट्ट लाएर। ल
हामी तल जाने होइन।
भाटभटेनी सपिङ यहाँ भएर आज घाम लागेर चाहिँ, सिधा त पानी परेको थियो, अहिले त घाम लागेर रहेछ यहाँ टक्क लाएर। ल पुरै होइन। अब कता जाउँ गाइजहरू, हामी चाहिँ यहाँ अब चट्ट पानीपुरी चटपटी खान्छौँ यहाँ अब, अनि फेरि जान्छौँ अब कतातिर हुन्छ यहाँ सल्लाह गर्छौँ घुम्नलाई। भाटभटेनी मार्केट यहाँको चाहिँ अस्ति जेनजीले जलाएन है, जोगाइदिएछ टक्क लाएर है। ल पानीपुरी अब यहाँ टक्क लाएर ल हामी चाहिँ खान्छौँ यहाँ।
हामी त भिडियो सिडियो बनाइदिएन, अगाडि आयो खायो।
ल ल साथीहरू, अब चाहिँ हामी यहाँ चट्ट लाएर फेरि मेरो निस्केर चटपटी चटपटी खाएर धुलीखेलतिर जाँदैछौँ। यहाँ भान्जाको चाहिँ सिट बुक गरेको, अरू ओभरट्याक भएछ होइन, त्यही भएर सिट पाएको छैन। अब एकछिनमा पाउँछ, त्यही भएर मामाभन्दा सँगै बसेर फेरि यात्रा गर्छौँ यहाँ है। दिदी बहिनीले चाहिँ पाइहाल्यो यहाँ टक्क। ल भान्जालाई एउटा ड्युटी दिइहाल्नु, भुँडी यसो हानौँ त टक्क लगाएर।
40 कति भयो? तपाईँहरूले गाइज कसले सक्छ? 40 इन्टु 4, 40 इन्टु 4 कति हुन्छ? कमेन्ट गर्नु होला तल। बसभित्र छौँ, भाडा दिँदैछौँ हामी चाहिँ। यता मेट्रो, यता मान्छेलाई नागाको शिवको मूर्ति यति हल्का देखिन्छ पछाडि, यति हल्का पुल छ यहाँ नागाको। कस्तो बब्बाल छ है। बेगारी होइन, दाइहरू छ पछाडि पछाडि। हुँदा त कहिले पनि नजान्ने यस्तरी छ सबै गाडी। दिदी भाइ दा सब।
भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी यहाँ फिल्म हेरिसकेर हामी चाहिँ धुलिखेलतिर घुम्न गएको हो। आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। See you on next vlog. Bye bye.